हुन्छ र वर्षौँसम्म हेरेर मन नआए पनि, फेरि फेरि नआए पनि त्यही फोटोको सम्झना, एउटा विगतमा भएको सम्झनालाई मनमा राखेर खुसी हुनुहुन्छ। हामी पनि अब कति आइँदैन, यही त्यसैले हामी फोटो खिच्ने कार्यक्रम गरि यता हेरेको दाइ, ल
वाह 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 वाह। ल
दामी आयो फोटो, भरे हेरौँ ल।
भरे हेरौँ ल।
हिमालको दृश्य आज देखिन्छ देखिँदैन भन्ने कुरामा पनि हामी आशा मनमा बोकेर हामी अगाडि बढिरहेका छौँ, किनकि हिमालको सुन्दरता देख्ने बित्तिकै मनमा अर्कै खालको एउटा उत्साह, उत्प्रेरणा।
बादलले छेक्यो,
आज बादलले छेकेको रहेछ, दुर्भाग्यवश हिमाल देख्न नपाएका छौँ, तर बादलको त्यो मनोरम दृश्य हामी देखाइरहेका छौँ।
के लोभलाग्दो छ। प्रमुख शिक्षक घर आइपुग्यो।
हामी अर्को लेकमा अब विश्राम गर्नेछौँ। दिक्तेलदेखि करिब कति किलोमिटर पो दाइ हलेसी?
यो हलेसी त
35।
35 40।
निरन्तर
जस्तो को हो यो?
आज हामी हलेसीको दर्शनमा हाम्रो यात्रा जारी रहिरहेको छ। बाटोमा मनोरम दृश्यहरू, आकाश आज खुल्ला छ, चराचुरुङ्गीहरूको मिठो सुरिलो आवाजमा, पवनको मिठो सुस्केरामा साथ हामी अगाडि बढिरहेका छौँ। पहाडहरूमा सेताम्मे बादलहरूले एउटा गहनाको रूपमा प्रस्तुत भइरहेका छन्। प्रमोद स्नेह श्रेष्ठ रफ्तारमा आफ्नो डेस्टिनेसनमा पुग्नको निम्ति दुईटा नयनलाई बाटोको अगाडि देखाइ हेरेर
कोट्याएर ढोका बनाएर
क्यारे आँखा तन्काएर अगाडि बढिरहनु भएको छ। आहा, क्या राम्रो दृश्य हामी यहाँ देखिरहेका छौँ। क्षितिज आज निकै लोभलाग्दो भएको छ। पहाडहरू रङ्गिएका छन्, मनहरू उमङ्गले भरिएका छन्,
मनहरू प्रफुल्ल भएका छन् भाइ।
मनहरू प्रफुल्ल भएका छन्। सदा झैँ यहाँबाट देखिने हिमालको दृश्य आज देखिन्छ देखिँदैन भन्ने कुरामा पनि हामी आशा मनमा बोकेर हामी अगाडि बढिरहेका छौँ, किनकि हिमालको सुन्दरता देख्ने बित्तिकै मनमा अर्कै खालको एउटा उत्साह, उत्प्रेरणा।
बादलले छेक्यो,
आज बादलले छेकेको रहेछ, दुर्भाग्यवश हिमाल देख्न नपाएका छौँ, तर बादलको त्यो मनोरम दृश्य हामी देखाइरहेका छौँ। लोभलाग्दो दृश्यका साथमा हामी अगाडि बढिरहेका छौँ, छौँ छौँ छौँ, किनकि हामी छौँ, हिमाल छ, हामी छौँ, नयन छन्, प्रकृति छ, त्यसैले त हामी रमाइरहेका छौँ। यस्तो राम्रो दृश्य विरलै रूपमा देख्न पाइन्छ लकडाउनमा। लकडाउन खुलेमा आज हामी हलेसी दर्शनमा, हलेसी माता, हलेसी भगवान पनि महादेव रिसाइसक्नुभयो कि क्या हो भन्ने कुरा लागेर हामी गरेछ। हामी अहिले मुडेसम्म आइपुगेका छौँ। मुडेकोमा हामी छौँ। मुडेको यो दृश्य हो, मुडेबाट देखिने दृश्य हामीले हेरिरहेका छौँ। यहाँबाट चाहिँ अरू बेला हिमालहरू देख्न सकिन्छ। मुडे भन्ने चिज चाहिँ चिजमा एउटा ठाउँमा हिउँ पर्ने, एउटा हिउँ पर्ने समयमा मान्छेहरू एउटा मेला जस्तै पर्व जस्तै लाग्ने गरेको पनि हामीलाई अवगतै छ। हामी निरन्तर यात्रामा छौँ। दिक्तेल बजार भर्नको निम्ति मान्छेहरू हिँडिरहेका छन्। आज खुल्ला आकाश भएको छ। यतिकैमा एउटा दुईटा लाइन भन्न चाहन्छु। खुल्ला आकाश आधा सपना, जीवनको मर्म अर्कै छ साथी, ओठमा आँसु गहमा आँसु, जलनको पीडा अर्कै छ साथी। दुःख पीडा हर्ष उल्लास भन्ने मान्छेको जीवनमा आइरहने साथीहरू हुन्। कहिले दुःख साथी भनेर आउँछ त कहिले तँभन्दा म जान्दछु, तँलाई त म जित्छु भन्ने घमण्डका साथ खुसी दुःखलाई परास्त गर्दै साथी भनेर आउँछ जीवनमा। यस्तै उकालो ओह्रालो भन्ज्याङ चौतारी बिसाउनीहरूमा जीवन बिसाइरहेका छन्। तर बिसाउने बहानाहरू धेरै छन्, तर पुग्नुपर्ने ठाउँ निकै लामो छ। यसकारण बहाना हुँदा हुँदै पनि कहिलेकाहीँ अगाडि बढ्नुपर्छ भन्ने कुरा हामीले जीवनबाट सिकिरहेका छौँ र यसै सन्दर्भमा जीवन अगाडि बढिरहेको छ। दिक्तेलदेखि हलेसी जाने क्रममा विभिन्न ठाउँहरू छन्, जस्तो मुडे, हुर्लुङ। अहिले हामी मुडेको डाँडा पार गरेर अहिले हुर्लुङको मा आइपुगिसकेका छौँ। अब हुर्लुङबाट चाहिँ त्यति उकालो छैन हलेसी जानको निम्ति, तेर्सो बाटो हिँड्न मजा छुट्टै आउँछ हिँड्दाखेरि, तर बाइकमा चाहिँ उकालो मजा आउने रहेछ, किनकि शिरशिर हावा शिरशिर बतास चल्ने भएकाले मजा आइरहेछ। हामी निरन्तर यात्रामा छौँ, अगाडि बढिरहेछौँ।
हामी यति बेला निरन्तर यात्रामा छौँ। यो यात्रा हाम्रो सधैँ जारी रहनेछ। जबसम्म हामी चाहिँ हलेसी पुग्दैनौँ तबसम्म हाम्रो यात्रा टुङ्गिने छैन। यहाँहरूलाई विशेष दिँदै हामी एकदमै 60को रेसियोमा जान चाहन्छौँ।
हामी एकदमै रफ्तारमा, यो अलिकति ऐना मिलाउनु त टक्क होइन, हामी चाहिँ एकदम रफ्तारमा। प्रमोद दाइलाई चाहिँ घरिघरि के जोस चल्दो रहेछ, घरिघरि चाहिँ यो बाइकमा बसेको छु कि गाडीमा त बसेको छु त्यति स्लो अनुभूति हुने, कहिलेकाहीँ चाहिँ म हावामा छु कि पैदलमा रोडमा गुडिरहेको छु भन्ने कुराको भ्रम छ। जोस चाहिँ त हो नि, युवा जोस है। कहिलेकाहीँ सुरु सुरुमा त्यस्तै हुन्छ, पछि बिचमा गएपछि रफ्तार हुन्छ, जोस। मान्छेहरू हलेसी दर्शन गरेर फर्किने क्रम विविध कार्यक्रमहरूले हामी देखिरहन सक्छौँ। हामी अहिले बिच जङ्गलमा छौँ। जङ्गल भनेको टक्कसँगले मजा नै छुट्टै हुन्छ, आनन्द नै छुट्टै, छुट्टै आनन्दमा अगाडि बढिरहनुको मजा पनि छुट्टै हुन्छ। यहाँ हामी अब हुर्लुङ पार गरेर नुनथला भन्ज्याङमा आइपुगिसकेका छौँ। अब यहाँ विभिन्न बौद्धलम्बीहरूको यहाँ एउटा बसोबास भएको ठाउँ, एउटा हलेसी जाँदै गर्दाखेरि एउटा हलेसी बौद्ध लम्बीहरूको र हिन्दू लम्बीहरूको एउटा ठुलो सङ्गम, एउटा तीर्थस्थल रहेको छ। र बाटोमा पनि हामी बौद्ध लम्बीहरू, बौद्धका गुम्बाहरू, ध्वजा पाताहरूले सजिएका दृश्यहरू देख्न सक्छौँ। शान्ति, समृद्धि भन्ने कुरा त्यसै हुँदैन। एउटा सोच, असल सोच, असल विचार, असल कार्य र सत्मार्गबाट हुन्छ भन्ने हामीले प्रेरणाहरू विभिन्न धर्महरूबाट हामी लिइरहेका छौँ र त्यसलाई नै फलो गरेर एउटा समृद्धि, एउटा विकास, एउटा समुन्नति र उन्नति भन्ने कुरामा हामी अगाडि लागिरहेका छौँ। यसै कुरामा अगाडि बढ्नुपर्छ भन्ने कुरा पनि मान्यता म दिन चाहन्छु र प्रमोद दाई पनि यसमा सहमति हुनुहुन्छ भन्ने कुरामा म विश्वास छु।
यहाँबाट चाहिँ मुडे डाँडाको दृश्य धेरै राम्ररी देखिने रहेछ। सट्टसँगले हामी ओह्रालो लागे पनि परको दृश्यहरू कैद छन् क्यामेराहरूमा, कैद छन् नयनहरूमा र सेभ छन् मनका ग्यालरीहरूमा। बोल्दा बोल्दै मिठो कुरा पो बोल्छु क्या र हौ दाइ कहिले काहीँ त। हामी नुन्थला, तल्लो नुन्थला, हामी दुईटा नुन्थला रहेका छन् र यहाँ तल्लो नुन्थलामा हामी आइपुगिसकेका छौँ। यो नुन्थलाको मुख्य स्थल मा आइपुगेका छौँ। नुन्थलाको चिया निकै मिठो हुन्छ।
प्रख्यात छ।
मान्छेहरू काठमाडौँको यात्रा होस् या विराटनगरको यात्रा होस्, मान्छेहरू चाहिँ आज नुन्थलाको चिया खाएर काठमाडौँको यात्रा गर्नुपर्छ भन्ने कुरा एउटा भ्रम भन्दा पनि एउटा चलन चल्ती नै रहेको छ। किनकि नुन्थलाको चिया साह्रै रसिलो, एउटा पौष्टिक जस्तै छ भन्ने कुरा एउटा परिचित छ भनौँ न। हामी नुन्थलामा तल्लो नाकामा आइसकेका छौँ। नुन्थला चौकी रहेको छ यहाँ। नुन्थला यहाँ चेकपोस्ट हुने गरेको छ। त दिक्तेल रूपाकोट मझुवागढी नगरपालिका को बोर्ड ब्यानरहरू पनि देख्न सकिन्छ। चिया पाइने। हावाले च्यालेन्ज गरिरहेछ मौसमलाई, नाम पनि मेरो मौसम। आज मेरो मिजु प्रकृति पनि मौसम पनि एकदम रमाइरहनु भएको छ। मिजुलाई पनि यसका लागि म धन्यवाद दिन चाहन्छु। यता म्युजिक चेकपोस्टमा आइसकेका छौँ। स्वास्थ्य चौकी पनि रहेको छ यता हामी देख्न सक्छौँ। यहाँ विद्यालय क्षेत्र नुन्थला स्कुल पनि देख्न सक्छौँ हामी। डाँडा काँडा त्यति गीत त गाउन आउँदैन, स्वर त भगवान्ले कान दिएर है, तर स्वर पहिचान गर्ने सुनिदिने कान चाहिँ मिठै दिएका छन्। किनकि म नराम्रो गीतलाई पनि राम्रै सुनिदिन्छु क्या, त्यति चाहिँ खुबी ममा छ। यसमा ढुक्क हुनु होला। हामी अहिले मौरे स्थित दिक्तेल रूपाकोट मछुवागढी नगरपालिकाको अब हलेसी तुवासुङ नगरपालिका छिर्ने दिक्तेलबाट जाँदा नाकामा छौँ। यो चाहिँ सिटिभिटी एरिया, यहाँ एउटा सिटिभिटी पढाइ हुने एउटा विद्यालय दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकामा अवस्थित एउटा खोटाङमा पनि अवस्थित भएको खोटाङकै एउटा नमुना विद्यालयका रूपमा परिचित यहाँ विद्यालय भवन निर्माण कार्यहरू भइरहेका छन्। हामी अहिले मौरेगढी एउटा धार्मिक पहिचान बोकेको एउटा स्थलमा हामी आइपुगेका छौँ र यहाँ विभिन्न पर्यटकीय स्थलहरू पनि बनेका छन्। खोटाङ जिल्लाको दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकामा अवस्थित आँखा पोखरी एउटा नमुना पोखरी पनि यहाँ अवस्थित भएका छौँ। हामी केही समयमा त्यस ठाउँमा पुग्ने ठाउँ आउन लागिरहेको छ। महुरे दिक्तेल रूपाकोट मझुवागढीको एउटा हलेसी नगरपालिका छिर्ने नाका भनेर पनि हामी बुझ्न सक्छौँ। महुरे यहाँ मान्छेहरू चाहिँ प्रोनाउन्सिएसन गर्दाखेरि उच्चारणमा अलिकति माहुरे पनि भन्ने गर्ने चलन छ, तर खासमा चाहिँ महुरे रहेछ। हामी महुरेमा अहिले आइपुगिरहेका छौँ, निरन्तर यात्रामा छौँ। हामी यहाँ दृश्यमा आँखा पोखरी देख्न सक्छौँ। दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकाको एउटा पर्यटकीय स्थल आँखा पोखरीबाट हामी अगाडि बढिरहेका छौँ। हामी अझै निरन्तर यात्रामा छौँ। मौरे कटिसकेपछि हामी अहिले दिक्तेल रूपाकोट मझुवागढीलाई छाडेर हलेसी तुवासुङ नगरपालिकाभित्र प्रवेश गरिरहेका छौँ। अब हामी हलेसी नगर तुवाचुङ नगरपालिका एउटा धार्मिक पर्यटकीय स्थल, साथै एउटा विभिन्न सङ्गम किराँत लम्बीहरूको एउटा उद्गम स्थल भनेर चिनिने तुवाचुङ को मार्ग हुँदै हामी अगाडि बढिरहेका छौँ।
समुदायहरू
हलेसी तुवाचुङ नगरपालिका स्वागत गर्दछ भनेर हामी यहाँ बोर्ड पनि देख्न सक्छौँ। हामी निरन्तर यात्रामा छौँ, अगाडि बढिरहेका छौँ, रफ्तारमा छौँ, तेजमा छौँ, धेरै प्रकारका नामहरूमा छौँ। ल, सपनाहरू बोक्ने आँखाहरूमा आँसु टिलपिल छ, स्वच्छ छ, सुन्दर छ, यसकारण मौसम प्रेमिल छ। मलाई एकपटक उत डाँडाको छातीमा टेकेर हेर्न मन छ, कहाँ छ त्यो मायाको मन्जिल छ। अलिक भएन है। ए यो भनेको चाहिँ के भन्छ, यी निकाल्न खोजिएको हो, त्यसकारण अलिकति नमिल्न पनि सक्छ, लेखेको भए मिल्न सक्थ्यो। यसमा क्षमा प्रार्थी पनि छु। दुईवटा शेर त मैले मिठै सुनाएँ जस्तो लाग्यो है। लामी डाँडा एयरपोर्ट हामी तल दृश्यमा अलिकति देख्न सक्छौँ। लामी डाँडा एयरपोर्ट खोटाङकै पहिलो एयरपोर्ट होला है दाइ। खोटाङको पहिलो एयरपोर्ट विभिन्न अहिले अलिकति स्थगित भएको कारण अहिले स्थगित पछिल्लो समयमा आएर स्थगित भएको छ, तर निर्माणाधीन अवस्थामा रहेका कारण अहिले सुचारू भइरहेको छैन। खानडाँडा एयरपोर्ट छन् र अर्को कुन एयरपोर्ट पनि पो छ खोटाङमा? खोटाङमा तिनवटा एयरपोर्ट छन्। हामी एउटा अघि के भयौँ अलिक टाढा, हामीभन्दा अलिक टाढा भएका कारण हामी लामी डाँडा खानी डाँडा चाहिँ सँग परिचित छौँ।
त्यही गरी थामखर्क
ए थामखर्क, ल थामखर्क हाम्रा प्रमोदी श्रेष्ठले थामखर्क पनि छ भनेर सम्झाइदिनु भएको छ। ल थामखर्क, लामी डाँडा र खानी डाँडा गरी तिनवटा एयरपोर्टहरू रहेका छन्। कस्ता राम्रा पहाडहरू गएर झ्याप्प अँगालो हालेर म एकचोटि मनका व्यथाहरू बोक्न पाए कस्तो हुन्थ्यो होला भन्ने कुरा पनि मनमा नचाहँदा नचाहँदै पनि आउँदो रहेछ है, नपुग्ने कुरा पनि। हजुर, झ्याप पहाडलाई अँगालो हालेर पहाडलाई ठुलै कुरा लिनु पऱ्यो त। अनि उद्देश्य के लिनु, उडी छुनु चन्द्र एक भन्दा चाहिँ त्यो धेरै राम्रो एउटा मार्मस्पर्शी, एउटा सदाबहार, एउटा मन्त्रमुग्ध बनाउने एउटा वाक्य हुनु। हामीले पहाडलाई अहिलेको आधुनिक समयमा र पहाडलाई हिमाललाई अँगालो हाल्छु भन्नु चाहिँ के नौलो कुरा हो र दाइ? त्यो पनि नहुने कुरा त हुन् नि। अहिले पनि हामीले नहुने कुरा गरेको छ, अलिकति आधुनिक तरिकामा जाउँ न भन्ने कुरा हो मात्र हो। तर हामी त्यस्ता वाक्यहरू, त्यस्ता प्रेरणाका स्रोतहरूलाई इन्कार गर्दैनौँ, सधैँ आत्मसात गर्छौँ। उडी छुनु चन्द्र एक भन्ने कुरालाई हामी सधैँ मनमा साथ राख्छौँ। अरू भन्ने कुरा त्यस्तै हुन्, युवामा अलिकति कहिलेकाहीँ मान्छेहरू लड्छन् नि, कहिलेकाहीँ युवाहरू पनि उफ्रिन्छन् नि त।
आइयो है बिजुली।
हामी दिक्तेल रूपाकोट मजुवागढीबाट अगाडि लागिसकेपछि माहुरे, त्यसै गरी अब बिजुले को मा हामी आइरहेका छौँ। यहाँ बिजुले बजार देख्न सकिन्छ, सानो बस्ती तर मिठो बस्ती, निकै सम्झनाहरू गाँसिएको ठाउँ, किनकि यहाँ मान्छेहरू खाजा खाने विभिन्न बुइपा पन्चारो दोबाटोबाट आउने नाका पनि बाटो पनि रहेको छ। हामी पन्चारो दोबाटो चाहिँ अलिक तल पर्छ र हामी अहिले त्यो बाटोमा छैनौँ, तर पनि सम्झना छ, किनकि विभिन्न सम्झनाहरू गाँसिएका छन्। एउटा यात्रामा, एउटा बाटोमा, एउटा मार्गमा, एउटा ठाउँ विभिन्न दृश्यहरू देख्न सक्छौँ। हामी बिजुले बजारमा आएका छौँ। बरको रुखको छहारीमा बसेर पटुवाहरू शीतल लिइरहेछन्, शीतलको अनुभूति गरिरहेछन्। बिजुले बजारमा हामी बिजुले ठाउँमा आइपुगिसकेका छौँ। यहाँबाट डाँडा पनि देख्न सकिन्छ।
बाटो निकै राम्रो छ। पहिलाका दुःख अहिलेका सुख, यस्तै त हो जीवन भन्ने कुरामा पनि हामीलाई धेरै पाठहरू सिकाएका छन्। यी बाटा घाटा चौतारा, कुलकुलेसा, मठ मन्दिर, घरहरूले सानोमा दिक्तेल हलेसीको मेला लाग्दा हिँडेर आउँदा यी दृश्यहरू मेरा अझै पनि कैद छन्। ती सम्झनाहरू अझै पनि ताजा छन् र यसकारण यो बरमा मैले बिसाएको अहिले पनि म छलछल ती सम्झन्छु। अहिले हामी अगाडि छौँ। अब हामी अर्खौले बजार यहाँबाट दृश्यमा देख्न सक्छौँ। अर्खौले बजारको सानो बस्ती, मिठो बस्ती, विभिन्न संस्कृतिहरू बोकेको एउटा बस्ती ठाउँमा छौँ हामी।
मिठो बस्ती
अब चाहिँ हामी फोटो सेसनमा लागिरहेछौँ। सट्ट प्रमोद दाइले क्यामेरा बोकेर सट्ट फोटो खिच्ने हाम्रो क्यामेराबाट।
त्यसैबाट खिचौँ न।
हामी फोटो खिचाएर हामी अगाडि बढिरहेका छौँ। हामी अब अर्खौले एउटा अर्खौले भन्ने ठाउँमा आइपुग्न लागिरहेका छौँ।
मजा लागिरहेको
हामी निरन्तर यात्रामा छौँ। वास्तवमै महिलाहरू पुरुषभन्दा पनि धेरै बलवान हुन्छन् जस्तो हामीलाई लाग्छ र हो पनि। विगतका विभिन्न हेर्ने हो भनेदेखि महिलामा एउटा यस्तो शक्ति हुन्छ जुन उहाँहरूसँग भएको शक्तिका कारण उनीहरूसँग मानिस पुरुषहरूभन्दा महिलाहरूलाई धेरै
जैविक शक्ति होइन, प्राकृतिक शक्ति। विवादित कुरा बुझ्नुभयो
आउँछ। यसकारण यहाँ हामी सुत्केरी ढुङ्गो अर्थात् सुत्केरी महिलाले उचालेर राखेको ढुङ्गा को दृश्य हामी देखाउन गइरहेका छौँ।
यो यहाँ हो तल्लो
यहाँ चाहिँ सुत्केरी हुँदा सुत्केरी महिलाले राखेको ढुङ्गाहरू यहाँनिर तल थोरै अलिक मजाले देखिएन, तर पनि हामी यहाँबाट देखिन्छ कि भन्ने छौँ।
पछाडि यो देख्ने हो झलक्क
यहाँ पर देख्न सकिन्छ थोरै दुईटा ढुङ्गा सुत्केरी महिलाले उचालेर राखेको त्यो ढुङ्गा आज पनि हामीले एउटा प्रेरणाको स्रोत एउटा बनेको छ र हामी एउटा सुत्केरी ढुङ्गा भनेर पनि परिचित भएको छ। र हामी सधैँ यो बाटो हिँड्दा सबै मान्छेहरूले सम्झने ठाउँ एउटा अर्खौले, हामी अर्खौलेमा आइपुगिसकेका छौँ। दर्शकवृन्द, हामी अर्खौलेको भित्र प्रवेश गरिसकेका छौँ। एउटा विभिन्न संस्कृति नेवार समुदायको बसोबास भएको साथै विभिन्न सम्प्रदायहरू बसोबास भएको एउटा साझा फुलबारीका रूपमा परिचित हलेसी जाँदाखेरि देखिने एउटा अर्खौले सबैका मनमुटुमा बस्न सफल, एउटा राज गर्न सफल एउटा सानो ठाउँमा हामी उपस्थित भइसकेका छौँ। यसकारण हामी प्रमोद स्नेही श्रेष्ठको घर जन्मथलोमा हामी आइपुगेका छौँ।
प्रमुख श्रेष्ठ घर आइपुग्यो।
हामी अर्खौलेकोमा अब विश्राम गर्नेछौँ। हामी खाना खाएर फेरि निरन्तर यात्रामा अगाडि बढिरहेका छौँ। भोक त लाग्छ सबैलाई, अब होइन, भोकैका लागि दौडधुड गर्नुपर्छ,
भोट मेट्नका लागि
भोक मेट्नका लागि। त्यसकारण हामीले पनि खाना खाइयो विस्तृतमा। हामी अर्खौलेबाट अगाडि बढिरहेका छौँ।
अर्खौलेको भन्ज्याङ
हलेसी दुवाचुङ नगरपालिका को एउटा मध्याह्न भाग पनि होइन त दाइ,
बजार, मुख्य बजार,
राके के बजार, मुख्य बजारका रूपमा परिचित अर्खौले बजार, धेरै परिचित नाम हामी सुन्न सकिन्छ र हामी निरन्तर अगाडि यात्रामा बढिरहेका छौँ।
मुख्य बजार भन्छ। ठुलो देखिन्छ ऐतिहासिक
जीवन मान्छेहरू दुई दिनको जिन्दगी भन्छन्, तर हजारौँ चोटहरू लागिरहेका छन्, हजारौँ दुई दिनको जिन्दगीमा त हजारौँ चोटहरू त हुन् भन्नु मात्र हो भन्ने एउटा मुक्तकारको मुक्तक सम्झना आयो, तर ठ्याक्कै
शब्द आएन,
मुक्तको चार शेर चाहिँ आएन, तर भन्न खोजेको कुरा चाहिँ आयो।
शब्द चाहिँ मुक्तक चाहिँ आयो, शब्द आएन।
मुक्तक आयो, शब्द आएन, त्यस्तै त्यस्तै केही। मकै बारी योभन्दा पछिल्लो समय मकै डढेलो लागेका कारण एउटा के भन्छ खडेरी लागेर होइन, खडेरी लागेर अलिक शब्द चयनमा गाह्रो छ नि त,
डढेलो डढेलो लागेको कारण
खडेरी लागेर यसमा मकै विनाश भएको योभन्दा अगाडिको वर्षमा हामी दुखित भएका थियौँ। यसपालि त्यति छैन, त्यति खडेरीले विकराल रूप लिएको छैन र मकैहरू यसपालि राम्रै छन् भन्ने कुरा हामीले बुझेका छौँ र हामी अगाडि बढिरहेका छौँ, निरन्तर अगाडि छौँ। हामी डाँडा काँडा देख्न सक्छौँ, तल कोसी को किनार देख्न सकिरहेका छौँ हामी। मनोरम दृश्य, साना साना बुट्टा, ठुला ठुला रुख, साना साना विचार, ठुलो सोच, यसै त हो। आकाशमा बादलहरू तछाड मछाड गरिरहेछन्, निरन्तर आफ्नो गन्तव्यमा पुग्नका निम्ति उनीहरू पनि अगाडि बढिरहेछन्, हामी पनि अगाडि बढिरहेका छौँ। हावाले गर्दाखेरि अलिकति बोल्नका लागि हावाले यो बोली शब्द बोलीलाई अलिकति अप्ठ्यारो बनाइरहेको छ, कठिनाइ भइरहेको पनि छ, तर पनि त्यसका बावजुद पनि हामी रमाइरहेका छौँ, बोलिरहेका छौँ, हाँसिरहेका छौँ, नाचिरहेका त छैनौँ है, हामी गुडिरहेछौँ। हामी हलेसीको यात्रामा छौँ, अर्खौले पार गरेर हामी अगाडि बढिरहेका छौँ। आज हामी किराँती लम्बीहरूको एउटा धार्मिक स्थल,
किराँत जाति भन न।
किराँत जातिहरूको एउटा धार्मिक स्थल तुवाछुङको हामी फेदमा रहेका छौँ। हामी यो डाँडामा एउटा पर्यटक स्थल तुवाछुङ, यसकारण पनि हलेसी र तुवाछुङको मिश्रण भएर हलेसी तुवाछुङ नगरपालिकाको नामकरण पनि भएको छ। र हामी माथि त पुग्न सक्दैनौँ, हामी अहिले तुवाछुङको पर्यटकीय स्थल ट्याक्कै त हामी जाँदैनौँ, त्यही पनि खुड्किलाहरू यहाँनिर बनेका छन्, यहाँबाट अगाडि मान्छेहरू आवजावत भइरहेका छन्। तुवाछुङ किराँती जातिहरूको धार्मिक स्थल, एउटा खोटाङ जिल्लाको पर्यटकीय स्थल भनेर चिनिने तुवाछुङ बाट हामी अगाडि बढिरहेका छौँ। हामी तुवाछुङभन्दा त टाढामा रहेको कारण हामी त्यहाँ पुग्न सकेनौँ। हामी रोडबाट देखिने केही थोरै दृश्यहरू मात्र क्यामेरामा देखाउनेछौँ। हलेसी एउटा धार्मिक स्थल, तुवाछुङ पनि एउटा धार्मिक स्थल भएका कारण तुवाछुङ हलेसी तुवाछुङ नगरपालिकाको नामाकरण भएको हो। यो तुवाछुङ परिसरमा हामी हलेसी यात्रामा निरन्तर यात्रामा छौँ। मनोरम दृश्य यहाँबाट देख्न सकिन्छ। डाँडा काँडाहरू हामीलाई मन्त्रमुग्ध बनाइरहेका छन्। हावाको वेग गति छ। पहाडको यात्रा, विभिन्न डाँडा काँडाहरूको मनोरम दृश्य मा छुट्टै मजा आउँछ। हुन त कठिनाइ छ, मनोरम दृश्य हेर्न त पाइन्छ, तर बाटो उत्तिकै कठिनाइ छ। भिर पाखा कुना कन्दराहरू उस्तै छन्। यात्रा पनि निकै कठिन पनि हुन्छ। कष्टकरै यात्रामा पनि एउटा मिठो एउटा रमाइलो ढुकेको हुन्छ। त्यसकारण हामी पनि यात्रा कठिन भए पनि अगाडि बढिरहेका छौँ। हावाको वेग गतिमा हावालाई म तँलाई जित्छु भनेर म पनि दुई चार शब्द राखिरहेको छु, बोलिरहेको छु। प्रमोद दाई सुनिरहनु भएको छ, आफ्नो गतिमा बाइक चलाइरहनु भएको छ। यहाँ सल्लाहहरूको एउटा ठाउँ, सल्लाहको सुसेली सल्लाह छे आमा सुसाइरहिन् एक्लै कोठामा अल्झेछ क्यारे एउटा मिठो गीतको सम्झना आयो।
त्यो शब्द मात्रै नआयो,
गाउन हजुर
गीतको सम्झना आयो, मात्रै शब्द मात्रै।
गीतको सम्झना आयो, सम्झना आएन, ए शब्द आएन।
यस्तो भइरहेछ।
यस्तै हुन्छ, यस्तो नभएको होइन, अगाडि पनि भइरहेका हुन्, दोहोरिएको मात्र हो।
अब ऐसेलु खर्क
हामी ऐसेलु खर्क, अहिले हामी ऐसेलु खर्कको बाटो कि ऐसेलु खर्कै ठाउँमा छौँ। त्यो हामी यहाँबाट देख्न सकिन्छ। हामी हलेसी को परिसर हलेसी नजिकै आइसकेका छौँ। वाह, क्या राम्रो भन्ने कुराहरू छन् होइन? किनकि हामीले जुन कुरा हेऱ्यो त्यही कुरा राम्रो वाह भन्ने खालका छन्। हरेक कुरालाई वाह भन्न सकिँदैन, किनकि दुई चार शब्दहरू पनि राख्नुपर्छ।
ऐसेलु खर्क आयो,
हामी ऐसेलु खर्कमा छौँ अहिले।
हलेसी
ऐसेलु खर्क ठाउँमा हामी अगाडि बढिरहेका छौँ, निरन्तर यात्रामा छौँ। प्रमोद स्नेही श्रेष्ठ साथमा हुनुहुन्छ, मिठै प्रेमिल रचनाकार, गजलकार, कविता मुक्तक, तर प्रेम अविवाहित सिङ्गल छु भनेर परिचित गराउने र प्रेमिल गजलहरू सुनाएर मान्छेहरूको मनमुटुमा एउटा साहित्य क्षेत्रमा राज गर्न खोटाङका युवा रचनाकार, समाजसेवी, बुद्धिजीवी प्रमोद स्नेही श्रेष्ठ साथमा हुँदाखेरि यो प्रकृतिलाई पनि प्रकृतिबाट आनन्द लिइरहँदाखेरि मैले उहाँबाट पनि धेरै आनन्द लिइरहेको छु। मिठा बात मैले बोलिरहँदाखेरि नमिलेका शब्दहरूमा बोल्दाखेरि उहाँले मिलाउनु भइरहेको छ। प्रमोद स्नेही श्रेष्ठप्रति हार्दिक नमन पनि टक्राउन चाहन्छु। सहयात्री सधैँ सँगै हुने, धेरै यात्राहरू सँगसँगै गरेका छौँ। यसरी यात्राहरू आगामी दिनहरूमा पनि गर्न पाइयोस्, मिठो सम्बन्ध कायम रहोस् भन्ने कुराको पनि आशा अभिलाषा चिन्तन म गर्छु।
अपेक्षा सहित
हामी हलेसीमा आइपुगिरहेका छौँ। हलेसीको मनोरम दृश्य अब केही समयमा हामी हलेसी एक दुई टर्निङ पछाडि केही समयपछि केही किलोमिटर पछि हामी हलेसीमा ज्यादै खुसीका साथ, किनकि यो खुसी धेरै समयपछि मिलेको हो।
एक दुई टर्निङ पछाडि हले
काठमाडौँको जाँदाखेरि आवत जावत भए पनि हलेसी दर्शनकै निम्ति समय छुट्याएर नआएको वर्षौँ बितेछ, वर्षौँ पनि धेरै वर्षौँ जस्तो लागिरहेछ। किनकि नजिकको धार्मिक स्थल एउटा विभिन्न पहिचान बोकेको धार्मिक स्थल खोटाङ जिल्लाको तथा नेपालमै परिचित भएको एउटा धार्मिक स्थलमा हामी गइरहेका छौँ। विभिन्न मान्छेहरू पनि यहाँबाट अगाडि बढिरहनु भएको छ। धार्मिक स्थल अहिले साउनको महिनामा लकडाउनका कारणले त्यति मेला त लाग्दैन, तैपनि आगामी पहिलाको वर्ष विगतका वर्षहरूमा जति मेला लाग्ने थियो यस वर्ष नलागे पनि मान्छेहरूको घुइँचो भने, धर्मावलम्बीहरूको घुइँचो भनेदेखि हामी देख्न सक्छौँ जस्तो लाग्छ मलाई। कि कस्तो त प्रमोद सर दाई, ठिक हो नि?
हो
मान्छेहरूको एउटा आस्था भन्ने कुरा छ। टावर, हामी यो के को टावर हो दाई खासमा?
खै
माथिको यो एनसेलको टावर एउटा हलेसीमा रहेको छ। हामी केही समयपछि हलेसीमा प्रवेश गर्न लागिरहेका छौँ।
जाऊ।
हलेश्वर महादेव टाढा छ। रूपादेही हसुवागढी नगरपालिकाबाट आज हामी आएका छौँ हलेसी तुवाचुङ नगरपालिकामा। र हलेसी तुवाचुङ नगरपालिकाको पर्यटकीय स्थल तुवाचुङ मा त हामी धेरै देखेनौँ, तर हलेसीको हामी दृश्य पनि पक्कै पनि देखाउनेछौँ। हलेसीको दृश्य निकै लोभलाग्दो, त्यहाँको दृश्य देख्दाखेरि मनमोहक हुने पनि हामी छौँ हुनेछौँ भन्ने पनि कुरा छ। हामी डाँडामा कति राम्रो सुन्दर दृश्य हेरिरहनु लाग्ने, सधैँ यसरी नै यात्रा गर्नु लाग्ने, तर पनि सोचे जस्तो हुन्छ जीवन।
तर सोच्नै छाड्नुहुन्न, दुःख मानिन्छ जीवन तर हाँस्न छाड्नुहुन्न भन्ने
मिठो आयो।
शब्दहरू हामी साहित्य मार्फत पनि अगाडि बढिरहेका छौँ। साहित्यमा पनि केही
साहित्य मार्फत अगाडि बढिरहेको छ है।
अगाडि बढ्न नसके पनि मनभित्रका तिलपिल तिलपिल भएका भावनाहरू उतार्छौँ, पोख्छौँ। कहिले पोखिएर कुनै ठाउँमा लाग्छन् त कुनै कहिलेकाहीँ छत्ताछुल्लो हुन्छन्।
यहाँबाट अब हामी केही छिन दृश्य हेर्छौँ।
यहाँ बसेर हामी केही दृश्य हेर्छौँ, यहाँबाट हामीले दृश्यहरू देखाउँछौँ।
त्यो एकछिन खिच्दा पनि हुन्छ, खिचिरहँदा पनि हुन्छ।
हामी एकछिन धेरैलाई थाहा नहुन सक्छ, हाम्रो गाउँठाउँ लोकलमा पाइने यो घङ्गरुको फल हो, ज्यादै रसिलो हुने गर्छ। सानामा हामीले खाएका थियौँ। धेरै धेरै सम्झनाहरू छन् यी घङ्गरुहरूसँग पनि। यसकारण हाम्रो प्रमोद दाई, हामी अहिले एकछिन विश्राममा छौँ यहाँको दृश्यहरू देखाउनका निम्ति।
ल है, हलेसीको हामी।
प्रमोद दाई नमस्कार।
हजुर नमस्कार।
अब हलेसीको यात्रा धेरै पछि भएको तपाईँको त भइरहेको होला,
मेरो त एकदम यो घरै यतै भएको हुनाले समस्या भएन।
घरै यतै भएका कारण मेरो चाहिँ धेरै वर्षपछि हलेसीको यात्रामा आएको छु र ज्यादै खुसी लागेको छु।
ए
आज प्रमोद दाईसँग म छु।
एकदम रमाइलो चाहिँ भएको छ।
अनि के छ त नि आज हलेसी घुम्न आइयो, मनमा कस्तो भइरहेछ त नि बताइदिनुहोस् न।
मनमा चाहिँ यो मौसम आचार्यको साथ भइसके पछाडि मनमा खुसी त स्वाभाविक भइ नै हाल्छ होइन। एकदमै चाहिँ मौसम आचार्यले दिक्तेलदेखि भिडियो बनाउँदै आइरहनु भएको छ। म एकदम चलाइरहेको छु, तर उहाँले बोलेका शब्दहरू एकदमै चाहिँ मिठासपूर्ण भावनाहरूले चाहिँ मलाई आनन्द तुल्याइरहेको थियो है। त्यस्तो छ।
हामी यहाँबाट थोर बहुत हलेसीको दृश्यहरू देख्न सक्छौँ। हाम्रो बौद्ध गुम्बा, बौद्ध लम्बीहरूको एउटा गुम्बा रहेको छ।
हो,
धेरै यहाँनिर हामी दृश्यमा देख्न सक्छौँ, अलिक दृश्यमा देख्न सक्छौँ ध्वजा पाताहरूले सजिरहेका छन्। विभिन्न पहाडहरूको काखमा रहेको।
अब हामी चाहिँ के गर्छौँ भन्दा फोटो खिच्छौँ।
हजुर हो, फोटो खिच्छौँ।
यो साइडबाट यहाँ ल्याउनु त क्यामेरा, यो साइडबाट चाहिँ यतातिर विशेष गरी त्यो पछाडिकोलाई चाहिँ एकदम सब्जेक्ट बनाएर चाहिँ हामीले फोटोहरू खिच्दाखेरि एकदम त्यो फोटो चाहिँ निकै राम्रो आउने गरेको छ।
हजुर हजुर, यो ब्याकग्राउन्ड आउने गरी। हजुर हजुर हजुर
धेरै चाहिँ पर्यटकहरू होइन यहाँ आउने जो जति पनि हुन्छ नि महानुभावहरूले चाहिँ यहाँ बसेर फोटो खिच्ने गरेको छ।
हजुर हजुर हजुर
तपाईँहरू पनि हलेसी आउँदाखेरि यो अलिकति माथितिरको डाँडामा आएर चाहिँ फोटोहरू लिन सक्नुहुन्छ, त्यो चाहिँ अर्थपूर्ण हुन्छ। हामी एकछिन फोटो खिच्छौँ।
हजुर हस्। हामी अहिले हलेसी परिसरमा आएर फोटो खिच्ने कार्यक्रम अब गर्न लागिरहेका छौँ। क्यामेरा प्रमोद दाईले फोटो राम्रो खिच्नुहुन्छ, हामीलाई थाहा नै छ। क्यामेरामा प्रमोद दाई मिठो एउटा राम्रो निकाल्नुहुन्छ र यो ठाउँ चाहिँ यहाँ फोटो खिच्दाखेरि धेरै पर्यटकीय स्थलहरू, पर्यटकमा यहाँ घुम्न आउने मान्छेहरूले यहाँ फोटो खिच्नुहुन्छ, केही सम्झनाहरू कैद गरेर लानुहुन्छ र वर्षौँसम्म हेरेर मन नआए पनि, फेरि फेरि नआए पनि त्यही फोटोको सम्झना, एउटा विगतमा भएको सम्झनालाई मनमा राखेर खुसी हुनुहुन्छ।
ए ल, त्यहाँबाट आइरहेको छ।
हामी पनि अब कति आइँदैन, यही त्यसैले हामी फोटो खिच्ने कार्यक्रम गरिरहेका छौँ र अब हामी फोटो खिच्नतिर लाग्छौँ।
फोटो खिचेको हामी देखाउँछौँ यहाँ चाहिँ तपाईँहरूलाई कस्तो मौसम आचार्यको पोज कस्तो चाहिँ हुन्छ भन्ने कुराहरू तपाईँहरूले पनि यहाँ चाहिँ हेरेर होइन थाहा पाउनुहुनेछ।
हामी फोटो खिचेको हामी देखाउँछौँ, पोजहरू यहाँ देख्न सकिन्छ है। तपाईँहरू यदि हलेसी घुम्न आउँदाखेरि पक्कै पनि यो ठाउँमा फोटो खिच्नुहोला, सम्झनाहरू कैद गरेर लानुहोला र वर्षौँ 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 का निम्ति सम्झनाहरू भइरहन्। सुख एउटा छुट्टै आनन्द हुन्छ, किनकि एउटा शान्तिको बसोबास भएको ठाउँ, बुद्ध धर्मावलम्बीहरू साथै हिन्दू धर्मावलम्बीहरूको एउटा सङ्गम स्थल हलेसी भन्ने बित्तिकै छुट्टै ऊर्जा, छुट्टै शक्ति देखिन्छौँ।
अलिअलि हिमाल पनि देखिने पछाडि।
हामी यहाँबाट पर देखिरहेका दृश्यहरू, यहाँबाट पर रहेका दृश्यहरू हिमालहरू देखिने ठाउँहरू हुन्, तर पनि आज सेताम्मे बादलहरूले हिमाल छेके तापनि हिमाल जस्तै दृश्यहरू देखिरहेका छन्। र अब हामी फोटो खिच्नतर्फ लाग्छौँ। क्यामेरा म पनि चलाउँछु, म पनि खिचिदिन्छु प्रमोद दाईको र प्रमोद दाईले पनि मेरो खिच्नुहुनेछ। ल हामी अब क्यामेरा फोटो सेसन कार्यक्रममा हामी अगाडि बढ्नेछौँ।
दामी आयो ल। मौसम किराँती,
किराँती
मौसम किराँती हो। किनभने किराँती चाहिँ मैले पनि किराँती लेख्न सक्छु, म श्रेष्ठ हो, तर मैले किराँती भन्दाखेरि चाहिँ होइन त्यो अनौठो मान्नु पर्दैन, किनभने किराँती त सभ्यता हो नि त, यो जात होइन।
हो।
त्यो भएको हुनाले यहाँ खोटाङको सबैले किराँत चाहिँ लेख्न सकिन्छ।
ल फोटो पोज दिइरह है मैले। दामी निकाल्नु त दाइ। ल
वाह
फोटो खिचेपछि खिचिरहँ खिचिरहँ जस्तो लाग्छ क्या। यता हेरेको दाइ। ल
वाह वाह वाह, ल
दामी आयो फोटो, भरे हेरौँ ल।
भरे हेरौँ ल,
ल प्रमोद दाईको फोटो।
मेरो पनि खिच्नु नि।
यस
ल
हामी फोटो सेसन कार्यक्रममा छौँ अहिले। यहाँबाट
यहाँनिर बस्छ त, यहाँनिर खिच त, यहाँबाट यस्तो हलेसी त देख्नु पऱ्यो नि त।
ल एक दुईवटा यहाँ खिचौँ मेरो दुई तिनवटा।
जाउँ कहाँ? ल गर्ने ठ्याक्क घाम यता परेको बेला परेकै फोटो चाहिँ राम्रो आउँछ। ल यहाँ आऊ त। मेरो पनि खिच्नु पऱ्यो नि यार। प्रमोद श्रेष्ठ पनि फोटो खिच्न रुचाउने मान्छे नि हो।
फोटोको शौखिन प्रमोद स्नेह श्रेष्ठ।
ल कपाल चाहिँ मिलेन।
हामी फोटो सेसन पछि अब फेरि निरन्तर अगाडि छौँ। हामी अगाडि बढिरहेका छौँ। फोटो लिने कार्य भएपछि अब हामी हलेसीको मुख्य स्थलमा प्रवेश गरिरहेका छौँ। डाँडाबाट देखाइएका छन् केही दृश्यहरू।
खोटाङ हलेसी।
खोटाङ हलेसी अनि के अरे दाइ, लाग्दैन हो तिमीलाई भेटेसी भन्ने मिठा रचनाकारहरूले रचना गरेका सदाबहार गीतहरू छन्। त्यस्तै गीत गाउँदै हुर्कँदै मिठो साइनो गाँच्दै चिर परिचित हुँदै केही कुराहरूसँग लगिएका छौँ र चिनजान हुने काम पनि जारी छ। जिन्दगी सिकाइ हो, जिन्दगी यात्रा, जिन्दगी सिकाइ, हरेक कुराहरूको सिकाइ हुँदै जिन्दगी अगाडि बढिरहेको हुन्छ। जानेका कुराहरूलाई अलिक मजबुत बनाएर अझै मजाले जान्ने, नजानेका कुराहरूलाई सिक्ने सिकाइ हो जिन्दगी।
भोगाई हो जिन्दगी। त्यसकारण हामी अगाडि बढिरहेका छौँ। हामी हलेसी को मनोरम दृश्य, ध्वजापाताहरूले रङ्गिएका डाँडाहरू, ध्वजापाताहरूले रङ्गिएका मुठ मन्दिरहरू जस्तै जिन्दगीहरू पनि सुख समृद्धिले रङ्गिउन्, असल सोच असल कार्यले रङ्गिउन्। सधैँ सत्मार्ग र सत्यको पछाडि दौडौँ, असत्यहरूलाई परास्त गर्दै सत्यको अगाडि गरौँ, किनकि हामीलाई थाहा छ सत्यको विजय छ। हामी अहिले हलेसीको मुख्य ठाउँमा आएका छौँ, मुख्य प्रवेश स्थल। लकडाउनका कारण फुल व्यापारीहरू, फुल मालाहरू, गुच्छाहरू देखिएका छैनन्। अहिले हामी विभिन्न होटलहरू, पर्यटकहरू आउँदा बस्ने होटलहरू, hotel Holy Place, Anita hotel and lodge, विभिन्न ठुल्ठुला होटलहरू पनि रहेका छन् पर्यटकहरूको व्यवस्थाको लागि। हामी हलेसी गुफाभित्र, हलेसी मन्दिरभित्र त जाँदैनौँ, तैपनि हलेसी का दृश्यहरू हामी यहाँ होटल हलेसी भिलेज, चर्चित होटल, मान्छेहरूको त्यति साह्रो भिड त देखिँदैन लकडाउनका कारण। आज गाई जात्रा का कारण मान्छेहरू पनि सानोतिनो मेला जात्रा मनाउनका निम्ति नजिकको सम्प्रदायहरूको, नेवार समुदायहरू
नेवार समुदाय
ले मनाउने गरेको आज गाई जात्रा पनि परेको छ। र गाई जात्राको पनि हामी यस यहाँ माथिबाट शुभकामना दिन चाहन्छौँ। हामी निरन्तर अगाडि छौँ। हामी हलेसीबाट आज हलेसीको दृश्य हामीले देखाउन सकेनौँ।
देखाउँछौँ अहिले
हामीले मन्दिर सम्भव भयो भने हामी देखाउँछौँ, सम्भव भयो भनेदेखि हामी देखाउने प्रयत्न गर्छौँ।
भरे भरे
अहिलेसम्मको यात्रा हामी अब केही छिन यहाँ हामी विश्राम गर्छौँ
जान्छौँ सरासरी
र सरासरी हामी जान्छौँ। र यदि सम्भव भयो भनेदेखि हामी
भरे हिँड्दा
हलेसी मन्दिरभित्र पनि जानेछौँ। हामी हलेसी मन्दिर परिसरभित्र
छिरिसक्यौँ त। ठ्याक्क अहिले बन्द छ, तर लकडाउनले गर्दाखेरि मन्दिरहरू खुलेको छैन, मान्छे भइरहेको छ।
हामी हलेसी मन्दिर परिसरभित्र यो हलेसी मन्दिरको दृश्य।
यता माला पाइन्छ, त थोरै माला किन्ने हो।
हामी दुईजना मात्र आएका होइन,
आएका सब बन्द रहेछ मालाहरू।
आएका। हलेसी महादेव अहिले निर्माणाधीन अवस्थामा रहेका कारण बन्द भएको रहेछ।